नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडी। आज गाई जात्रा पर्व, गाई जात्रामा अनेक रूप र पृथक वेशभूषा पहिरिएर अरूभन्दा फरक देखिने प्रचलन छ। अझ लाखेका अनेक स्वरूपको मुखाकृत बनाएर टोल टोलमा घुम्ने चलन पनि छ। यो पर्वमा गाई वा गाईको रूपमा मानिसलाई सिँगारेर नगर परिक्रमा गर्ने चलन छ। हिजो आज यो संस्कृतिलाई हास्य व्यङ्ग्य कलाकारहरूले हाँसो मजाक गर्दै व्यङ्ग्य गर्ने अवसरको रूपमा पनि लिने गरेका छन्। कलाकारहरूले राजनीतिक तथा सामाजिक व्यङ्ग्य प्रहार वा कटाक्ष गरेर रमाइलो गर्ने अवसर गाई जात्रालाई बनाएका छन्। तर गाई जात्रा पर्वको सांस्कृतिक पक्ष भने निकै मार्मिक अनि रोचक र फरक खालको पनि छ। एक वर्षभित्र मृत्युवरण गरेका दिवंगत आत्माको सम्झनामा यो पर्व मनाउने गरिन्छ। ऐतिहासिक मान्यता अनुसार मध्ययुगमा पुत्र शोकले विह्वल भएकी रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउन भनेका थिए। सोही दिनको सम्झनामा गाई जात्रा पर्व मनाउने परम्परा सुरु भएको मान्यता छ। यो पर्वको सांस्कृतिक ऐतिहासिक पक्ष र परिष्कृत पक्षलाई केलाउन आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सिस्नोपानी नेपालका महासचिव टङ्कराज आचार्य। आचार्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सिस्नोपानीको नामै सुन्दाखेरि त हाँसौँ हाँसौँ जस्तो लागिहाल्छ। तपाईँलाई मैले सुरुमा अफ the record भेट्दाखेरि पनि बडो छुट्टै खालको आनन्द एउटा भाइब आएको थियो। के गर्दै हुनुहुन्छ अहिले गाई जात्राको यो अवसरमा?
व्यङ्ग्यकर्मीहरूका लागि, सिस्नुपानी नेपालका कवि कलाकारहरूको लागि
हजुर,
यो गाई जात्रा एउटा अवसर हो, एउटा पर्व हो। उसो त व्यङ्ग्य एउटा क्षणमा मात्र रचिने कुरा होइन। सामाजिक जीवनमा आवश्यकताले अथवा इस्युहरूले हास्य व्यङ्ग्यलाई सृजना गर्ने हो, जन्माउने हो। तर पनि यो मलाई के लाग्छ भने बर्खाको अन्त्यसँगै गाई जात्राको आगमनसँगै हास्य व्यङ्ग्य सुरु हुन्छ।
भनेपछि तपाईँहरूलाई इस्यु त अहिले अपुग त छैन होला नि, होइन? वर्षैभरि हरेक क्षेत्रमा इस्यु नै इस्यु बग्रेल्दै च्याउ उम्रेसरी छन्, होइन?
कहिलेकाहीँ इस्युहरू धेरै भए जस्तो पनि लाग्छ, कहिलेकाहीँ इस्युहरू अरूहरूले खोसिदिए जस्तो पनि लाग्छ। अब गाई जात्रा अलि अपमानित हुँदै गएको, अलि साँडे जात्रा अलि व्यापक हुँदै गएको पनि हामी अनुभव गर्छौँ।
भन्न खोजेको के विकृति भयो अलि बढी नै?
यो विकृति एउटा पाटो हो, तर एउटा नेतृत्वलाई हामी कसरी लिन्छौँ भने त्यो सामाजिक नेतृत्व, राजनीतिक नेतृत्व, तपाईँ जेसुकै भन्नुहोस्, नेतृत्व चाहिँ एउटा शिर हो। एउटा शिरले आची कुल्चिनु हुँदैन। तर हामी हाम्रो समाज पछि पर्नुको कारण के कुरालाई मान्छौँ भने पैतालाले आची कुल्चन सक्छ, तर नेतृत्वले, शिरले त्यो कुल्चन हुन्न। कुल्चिएका घटनाहरू हामी भेट्छौँ, देख्छौँ अनि साँडे जात्रा चले जस्तो लाग्छ हामीलाई।
ए भनेको चाहिँ तपाईँले जुन व्यङ्ग्य गर्नुपर्ने थियो, आफै गाई जात्रा मनाउनु पर्ने थियो हास्य कलाकारहरूले, त्योभन्दा फरक समाजमा जसले नेतृत्व गरेको छ, राजनीतिमा नेतृत्व गरेको छ, उहाँहरूले नै गाई जात्रा मनाइदिन थाल्नुभयो भन्न खोज्नु।
अरू अरू देशमा हास्य व्यङ्ग्यका लागि जोकरको प्रयोग गरिन्छ। अरू अरू देशमा एउटा असक्षम नेतृत्वको पुतला जलाइन्छ, होइन? अब हामी उल्टो अनुभव गरिरहेछौँ। यहाँ चाहिँ पुतलाहरूले नेतृत्व सम्हालिराखेका छन्, शिरमा बसिराखेका छन्। त्यो दृश्यहरू देख्दाखेरि हास्य व्यङ्ग्य कलाकारहरूको, कविहरूको काम छ र जस्तो हामीलाई कहिलेकाहीँ लाग्छ।
कस्तो कुटिल जवाफ दिएको तपाईँले, व्यङ्ग्यात्मक भन्दा पनि यो त बडो राजनीतिक जवाफ जस्तो पाइरहेको छु मैले, होइन? खैर ठिक छ। अब यो थोरै तपाईँलाई म अलिकति हिस्ट्रीतिर लिएर जान्छु ल, त्यहाँबाट अनि यतातिर आउँला। बिचमा तपाईँका धेरै कुरा सुन्नु पनि छ मैले आज। यसको परम्परा कसरी सुरु भएको थियो र यो परम्परामा अहिलेको ब्रेकडाउन अथवा परिवर्तन के छ?
विश्वको विभिन्न जनजातिले, विभिन्न सभ्यताहरूले अरू कुराहरूलाई जस्तै हास्य व्यङ्ग्यको सभ्यतालाई पनि हुर्काएर लिएर आएको पाइन्छ। नेपालमा प्रताप मल्ल एउटा प्रतीक हुन्, जसको समयबाट यो परम्परा आरम्भ भयो। वाक स्वतन्त्रताको उत्पत्तिसँगै, भाषाको एउटा व्यवहारको परम्परासँगै यो हास्य व्यङ्ग्य पनि मास्तिर आयो। किनभने म भाषाको पनि विद्यार्थी भएको हुनाले हास्य व्यङ्ग्यमा जुन भाषा प्रयोग हुन्छ त्यो भाषा चाहिँ उत्कृष्ट भाषा हो, सभ्य भाषा हो, सबैभन्दा थोरै शब्दमा सबैभन्दा धेरै अर्थ बोकेको भाषा हो। त्यसैले विश्वका विभिन्न ठाउँमा तपाईँले हास्य व्यङ्ग्यको सभ्यता हुर्किएको पाउनुहुन्छ। नेपालमा गाईजात्राको एउटा परम्परा स्वरूप नेपालमा हास्यव्यङ्ग्य साहित्य, हास्यव्यङ्ग्य कला, अभिनय अहिले भन्नुहुन्छ भने त नेपालको शीर्षस्थ साहित्य हो, नेपालको शीर्षस्थ अभिनय हो अथवा नेपालको शीर्षस्थ कला हो भनेर हास्यव्यङ्ग्यलाई लिन सक्नुहुन्छ।
विधा बडो पपुलर छ अहिले सबैभन्दा बढी होइन, सबैहरू चाहिने र बुझ्न पनि सजिलो।
पपुलर छ, बुझ्न सजिलो। र यो
तपाईँले सजिलो पनि गराइदिनु भएको छ, त्यति अप्ठ्यारो गरेर अहिले जसरी जवाब दिनुभएको छ त्यसरी व्यङ्ग्य त गर्नुहुन्न, फेरि बुझिने गरेर गराउनुहुन्छ।
हामी के कुरामा सचेत छौँ भने व्यङ्ग्य चाहिँ विषयमा गरिने हो, व्यक्तिमा होइन। व्यङ्ग्यको क्षणिक उपलब्धि मनोरञ्जन हो, तर व्यङ्ग्यको अर्थ, व्यङ्ग्यको उद्देश्य चाहिँ समाजको परिवर्तन हो। त्यसैले हामी संस्कृतिमा, हामी परम्परामा आधुनिकता ल्याउँदै मान्यताहरू चाहिँ हामी संस्कृतिका लिन्छौँ, परम्पराहरू संस्कृतिका अँगाल्छौँ, तर हामी त्यसमा आधुनिकता थप्छौँ, यथार्थ थप्छौँ र समाजलाई नयाँ उद्देश्य अनुसार हास्यव्यङ्ग्यलाई चाहिँ यो फल दिने खालको हुनुपर्छ।
र उद्देश्य नयाँ राख्छौँ।
हास्यव्यङ्ग्य एउटा प्रचारका लागि हुनु हुँदैन, त्यसलाई होइन।
फगत मनोरञ्जन मात्रै होइन, एकछिनको मनोरञ्जन मात्रै होइन, उद्देश्यमूलक हुनुपर्छ होइन। अनि यसमा परिवर्तन पनि त आएको हो। पहिलाको सामाजिक कुरीति, विसङ्गति, त्यो इस्युहरू फरक फरक थिए, अहिले इस्युहरू चाहिँ अलिक भेग, अलि माथिका टफ इस्यु पनि सुन्न थाल्नुभयो होइन। जस्तो राजनीति तपाईँले बढी प्रहार गर्ने चिज बन्यो अहिले।
हामी कवितामा अथवा अभिनयमा हामी केवल राजनीतिलाई मात्र लिइरहेका छैनौँ, एउटा सकारात्मक पाटो पनि आइरहेको छ। अहिले तपाईँले हास्य व्यङ्ग्यमा केही सुधारका पक्षहरू अथवा सधैँ गाली मात्र होइन, त्यसमा चाहिँ एउटा अभिभावकले, एउटा द्रष्टाले यदि केही कुरा सङ्केत गर्न चाहन्छ भने उसले त सकारात्मक प्रतिमाहरू, सकारात्मक सन्देशहरू पनि दिन सक्नु पर्यो नि। त्यसैले यो गाली र हास्यव्यङ्ग्य छुट्टै हो। छोटकरीमा तपाईँले गाली गर्नुभयो त्यो एकछिनका लागि ताली बज्ने कुरा हो, तर गालीमा तपाईँ जब सन्देशसहितको हास्य व्यङ्ग्य प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ नेपालमा महजोडीलाई रुचाइए जस्तो होइन, एउटा दीर्घकालीन एउटा कालजयी बन्न सक्छ
ए भनेको चाहिँ तपाईँहरूले गर्ने हास्य व्यङ्ग्यमा गालीसँगै प्रशंसा पनि हुन्छ, त्यो चाहिँ छोडिएको छैन भन्न खोज्दै हुनुहुन्छ अब होइन?
अवश्य पनि।
राम्रोलाई राम्रो भन्न पनि डर लागेको छैन, चुक्नु परेको छैन होइन, त्यो स्थिति छैन।
हामीले केही सुपात्रहरूलाई एउटा प्रसङ्ग विगतको एउटा देउसी कार्यक्रममा सुपात्रहरूलाई एउटा धन्यवाद अथवा जिन्दाबाद भनेर पनि हामीले गाएका थियौँ।
हो,
त्यसको आशय के हो भने राम्राहरूलाई हामीले सम्मान गर्दै पनि अगाडि बढ्नुपर्छ।
ठिक छ। आचार्यजी, तपाईँलाई अब यो यति कति भयो, 11-12 वर्षभन्दा बढी भयो कि कति भयो?
हामी 19 वर्ष भयौँ,
हो, 19 वर्ष। यो यत्रो यो लामो अवधिमा तपाईँले जति पनि प्रहार गर्नुभयो, व्यङ्ग्य गर्नुभयो, र त प्रशंसाको पाटो त छँदैछ, त्यसलाई अब नछौँ होइन, अहिले आज व्यङ्ग्यकै कुरा गरौँ। यति धेरै व्यङ्ग्य गर्दाखेरि तपाईँहरूले फल प्रतिफल पनि प्राप्त गरेको फिल भएको छ कि सधैँभरि व्यङ्ग्य गरिरहन पर्ने बाध्यात्मक अवस्था अथवा यो नियति बनिरहेछ?
धेरै आशावादी छौँ र हामी धेरै खुसी छौँ। अलिकति देउसीसँग जोड्छु म, किनभने त्यो देउसीलाई वर्षभरिका जनताले अनुभव गरेको विषयमा हामी देउसी खेल्छौँ। राज्यको आवश्यकता के हो त्यो कुरा मागेर हामी देउसी खेल्छौँ। 3 वर्ष अगाडि संविधान मागेका थियौँ, संविधान आयो। त्यसदेखि पछिल्लो वर्ष स्वाधीनताको कुरा हामीले अलिक बेसी गरेका थियौँ। त्यो पक्षमा राज्यको नेतृत्व चाहिँ स्थिर रह्यो, केही न केही प्राप्ति हामीले गऱ्यौँ। अघिल्लो वर्ष हामीले चुनाव मागेका थियौँ, चुनाव भयो। त्यसैले सकारात्मक कामहरू भइरहेको देख्दाखेरि हाम्रो अभियान कतै सार्थक भएको हो कि भन्ने हामीलाई लागेको छ।
अनि तपाईँहरूले यसरी व्यङ्ग्य गर्दा र त्यो व्यङ्ग्यको प्रतिफल पनि पाएको सङ्केत गर्नुभयो तपाईँले, साँच्चै भने जस्तै फेरि तपाईँले जे माग्नु भएको थियो त्यो कार्यक्रमहरूमा तिनै तिनै प्राप्ति पनि भएको छ अहिलेसम्म होइन?
एकदमै
अनि यसमा तपाईँले तत्काल फिडब्याकका रूपमा त्यस्तो केही रोचक पाउनु भएको छ? जस्तो तपाईँले नेताहरूले व्यङ्ग्य गर्नुहुन्छ होइन, कसैलाई पनि बाँकी राख्नुहुन्न, उहाँहरूले त्यति बेला तत्काल दिने फिडब्याकहरू त्यस्तो केही हुन्छ कि हुँदैन, कि सुनेर हाँसेर मात्रै जानुहुन्छ?
धेरै अनुभवहरू हामीसँग छन्। एउटा रोचक अनुभव तपाईँलाई सुनाउँछु। नेपालका कुनै एक मन्त्रीले कसैको घरको पर्खाल चढेका थिए, त्यसको विरुद्धमा हामीले फरक ढङ्गको कार्यक्रम आयोजना गरेका थियौँ। सम्मान जुलुस निकाल्यौँ, 1.5 घन्टा सम्मान जुलुस सडकमा चल्यो। समापनमा जब हामी ज्ञापन पढ्दै थियौँ, उताबाट पुलिसले हामीलाई लखेट्यो। कहिलेकाहीँ हाम्रा रचनाका रियाक्सनहरू हामी तुरुन्तै पनि पाउँछौँ।
कहिलेकाहीँ चाहिँ हाम्रो व्यङ्ग्यका दूरगामी असरहरू हामीले कसरी अनुभव गरेका छौँ भने थुप्रै ठाउँहरूमा हाम्रा प्रस्तावहरू अस्वीकृत हुन्छन्, थुप्रै मान्छेहरू हाम्रो कार्यक्रममा आउन मान्दैनन्। त्यो एउटा मान्छेले भित्र कुण्ठा चाहिँ रहँदो रहेछ,
कुण्ठा कि डर?
दुवै भन्न सकिन्छ। अब हामी किन डरतिर जाने,
अनि यति प्रहार गर्नुहुन्छ कि यति निर्मम प्रहार गर्नुहुन्छ कि बस्नै पनि गाह्रो हुने गरेर पनि हुन्छ नि कोही कोही ठाउँमा त।
तर हामी के कुरामा स्वतन्त्र छौँ र हामी के कुरामा सार्थक किसिमले अगाडि बढिरहेका छौँ भने सिस्नुपानी नेपाल 19 वर्ष पुगिसक्दा यसका सदस्यहरू हास्य व्यङ्ग्यमा यसरी सरिक भइरहँदा यो पैसाका लागि र पदका लागि यो अभियान कहिले पनि प्रयोग भएको छैन र जनताको बोली बोल्न हामी डराउने गरेका पनि छैनौँ।
ठिक छ, अब तपाईँ जोड्दै हुनुहुन्थ्यो एउटा रमाइलो घटना चाहिँ,
हामीले
त्यो पर्खाल नाङ्नेको ज्ञापन पत्रको सिलसिला जोड्दै हुनुहुन्थ्यो तपाईँ, त्यहाँबाट टुट्यो।
अलिकति यो खास गरी नेतृत्वमा रहने
जस्तो तत्कालीन नेताहरूले अथवा कुनै तपाईँले जसलाई व्यङ्ग्य प्रहार गर्नुहुन्छ उनीहरूले त्यस्तो तुरुन्तै दिएको फिडब्याक अथवा उनीहरूले तुरुन्तै रियलाइज गरेको त्यो रियलाइजेसन त्यस्तो केही छ कि छैन भनेर बुझ्न खोजेको मैले।
जुन इस्युमा हामीले व्यङ्ग्य गरेका हुन्छौँ त्यही इस्युका तिनै घटना चाहिँ दोहोरिने गरेको हामीले पाएका छैनौँ। कुनै न कुनै रूपमा त्यतातिर मान्छेहरू सचेत हुने गरेको हामीले पाएका छौँ। यसलाई अब आम रूपमा बुझ्न सकिन्छ।
ठिक छ, अब यो गाई जात्रा र व्यङ्ग्य चाहिँ को मिक्स कहिलेदेखि भयो? यो मिक्सअप यिनीहरू के सुरुदेखि नै यस्तै हो?
तपाईँले यसलाई एउटा यो हास्य व्यङ्ग्यमा दुईटा शब्द छन्, एउटा हास्य छ, एउटा व्यङ्ग्य छ।
हो।
हास्य मन पक्ष हो, व्यङ्ग्य मस्तिष्क पक्ष हो। परम्पराहरूमा मान्छेभित्र मन पनि छ, बुद्धि पनि छ। मान्छेभित्र आनन्दको खोजी छ, आनन्दका लागि मन प्रयोग हुन्छ, तपाईँ हास्यलाई प्रयोगमा ल्याउनुहुन्छ। तर मान्छे फेरि हाँस्नका लागि मात्र हाँस्दैन, मान्छे अघि बढ्नका लागि हाँस्छ, अथवा यो मानव सभ्यतालाई अघि बढाउनका लागि हाँसो पनि एउटा महत्त्वपूर्ण विषय हो। तर हास्य व्यङ्ग्य चाहिँ के हो त भन्नुहुन्छ भने झट्ट सुन्दाखेरि आनन्द लाग्ने कुरा हास्य हो। त्यसको अर्थ गम्भीर भएर बुझ्दा यदि मान्छेको मन छुन्छ, मान्छे रुन्छ भने त्यो व्यङ्ग्य हो। यी दुईटा कुरा भएर मात्र हास्य व्यङ्ग्य बन्न सक्छ। हामी सस्तो कलाकारितालाई कहिलेकाहीँ हास्य व्यङ्ग्य भनिरहेका पाउँछौँ, त्यो होइन, त्यो हास्य कलाकारिता मात्रै हो।
ए
हामी हास्य व्यङ्ग्य कलाकारिता गर्छौँ। तपाईँले मदन कृष्ण हरिवंशमा हास्य व्यङ्ग्य कलाकारिता भेट्नुहुन्छ, तपाईँले मनोज गजुरेलमा हास्य व्यङ्ग्य कलाकारिता भेट्नुहुन्छ। दुइटैको संयोजन गर्न सक्नु ज्यादै ठुलो कुरा हो। र हाम्रा संस्कृतिहरूमा कहीँ हास्य छन्, कहीँ व्यङ्ग्य छन्, तर सिस्नुपानी नेपालले गर्ने अभियानहरूमा चाहिँ हामी हास्य व्यङ्ग्यलाई जोड्छौँ र समाजलाई कुनै न कुनै रूपमा केही न केही फल दिने बाटोमा अगाडि बढाउन सकिन्छ कि भनेर सहभागी हुन्छौँ।
ठिक छ, अब त्यो हास्य व्यङ्ग्यलाई जोड्ने क्रममा तपाईँले धेरै मुक्तकहरू अनि हास्य व्यङ्ग्य कविताहरू पनि लेख्नु भएको छ होइन? अनि एउटा किताब पनि देखिरहेको छु म अघि नैदेखि, यो एउटा कलेक्सन पनि होला त्यसको।
हजुर, हो, मेरो आफ्नै सङ्ग्रह हो यो।
अनि अब सुनौ न त यो पनि, तपाईँलाई मैले यहाँ अफ the record देख्दा साथ त्यो देउसी भैलोमा तपाईँले भट्ट्याएको मलाई एकदम याद आयो र मैले युट्युबमा हेरेँ पनि तपाईँले यही नै हो भनेर। अनि त्यो खालको आनन्द आउँछ तपाईँको त्यो व्यङ्ग्य प्रहारमा, देउसी भैलो भट्ट्याउँदा त त्यति आनन्द आउँथ्यो, यसमा पनि केही सुनाउन होला नि केही?
अघि जो दुई चार सपुत जन्मिए, शहीद भए देश उज्यालो भयो, पछि जो दुई चार सपुत जन्मन बाँकी नै थिए, परिवार नियोजन लागू भयो। एउटा हामी वीर पुर्खाको सन्तान हौँ भनिरहेका छौँ, तर त्यो इतिहासको गीत गाएर मात्र हामी बाँच्न सक्दैनौँ।
हो।
त्यसका निमित्त भनिएको राजनीतिक विषयको अर्को एउटा प्रसङ्ग यहाँलाई जोड्छु। यो नेतृत्वसँग सधैँ प्रश्न हुन्छ, किनभने ऊ त अभिभावक हो नि त, उसले मलाई निन्द्रा लाग्यो, मलाई थकाइ लाग्यो भन्न मिल्दैन नि त त्यसैले।
मिल्दैन मिल्दैन।
तर त्यो यति विषाक्त भयो, अहिले त्यसको मात्रा घटेको छ, यति विषाक्त भयो कि हामीले त यो हदसम्मका पनि कविताहरू गाउन पर्यो। एउटा सर्पले नेतालाई डस्यो, एउटा सर्पले नेतालाई डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो।
ओहो।
त्यो सर्पभन्दा पनि नेताहरू विषालु बन्दै गएको दृश्य हामीले देख्यौँ। अहिले भर्खरैको एउटा प्रसङ्ग बताउँ। यो विश्वमा सबैभन्दा बढी मन्त्रीमण्डल फेरिने देशमध्ये हाम्रो देश पनि एउटा हो जस्तो लाग्छ। उता गाउँ पनि झरेन, उता गाउँ पनि झरेन, यता मन्त्रीमण्डलमा पनि उसको नाम परेन, टिभी र रेडियोले पनि समाचारमा उसको नाम भनेन। लौ न, एउटा नेता साँच्चै हरायो, कतै त्यो मान्छे त बनेन। हामी मान्छेको खोजी गर्छौँ हाम्रो व्यङ्ग्यमा, हाम्रो साहित्यमा।
ए ए
अलिकति समाज सम्बन्धी हामी अहिलेको हाम्रो समाज न यताको न उताको भइरहेको छ, न पूर्वीय न पश्चिमी, न प्राचीन न आधुनिक, हामी अलि बिचमा यो सामाजिक सङ्क्रमणकालमा छौँ जस्तो लाग्छ। त्यो विषयमा केही प्रस्तुतिहरू राखौँ है त। तपाईँ शाकाहारी हुनुहुन्छ कि मांसाहारी?
मांसाहारी
तपाईँलाई अलिक मिलेन।
हो।
साँच्चीकै शाकाहारी त मेरो एउटा साथी थियो, साँच्चीकै शाकाहारी त मेरो एउटा साथी थियो, मास्क लगाएर मात्र चुम्बन गर्थ्यो, किनकि ओठ मासु हो उसलाई राम्ररी थाहा थियो। अर्को एउटा प्रसङ्ग, सिगरेट पिउँथेँ, सिगरेट पिउँथेँ, पिउनको पारखी थिएँ, धुम्रपान दिवसको दिन एका बिहानै पत्रिका पढेँ, धुम्रपानका खराबीबारे छ्यालब्याल लेखिएको पाएँ, त्यसै दिनदेखि मैले पत्रिका पढ्न छाडिदिएँ।
ए सिगरेट खान छोड्या होइन कि?
हामी समाजमा त्यो देख्छौँ कि जसले जे कुरा सुधार्न पर्ने हो त्यो कुरा सुधार नगरेर नीतिलाई फेर्ने। एउटा भ्याट छाल्ने व्यापारी भ्याट तिर्नपट्टि लाग्दैन, कर फर्चट आयोगमा जान्छ, त्यो फाइल मिलाउँछ र त्यसलाई ऊ जोगाउँछ।
हो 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 हो।
यी प्रवृत्तिहरू हुन् हाम्रो समाजका। अहिले समाज चाहिँ यो उत्तर आधुनिक युगमा अलिकति भरालिएको अवस्थामा, अलिकति सन्तुलन गुमाएको अवस्थामा पुगेको छ। तपाईँको घरमा पनि केटाकेटी होलान्, तपाईँ घर पुग्न साथ तपाईँको मोबाइल भेट्टाएर त्यसमा घोप्टिएको तपाईँले देख्नुभएको होला।
हो हो, केटाकेटी होइन, अहिलेको त सबै जेनेरेसनले सबै मोबाइलै घोप्टिने बेला आइसक्यो।
यो प्रसङ्गलाई एउटा हामीले पनि देख्यौँ। बसन्तपुरमा कार्यक्रम थियो, कार्यक्रमको लागि केही समय पर्खिनु पर्ने थियो। एउटा युगल जोडी आयो, सायद प्रेमी प्रेमिका, उनीहरू आए, त्यो सिँढीमा बसे, दुईतिर फर्किएर 1.5 घन्टा आफ्नो आफ्नो मोबाइल चलाए, त्यसपछि जुरुक्क उठेर उनीहरू हिँडे। त्यसैले यो
उनीहरू बिचमा पनि कुरा हुन छोडिसक्यो होइन।
ग्याजेट्सको प्रभाव चाहिँ कहाँ कहाँ परेको छ तपाईँलाई म सुनाउँछु।
हो, ओके,
बुबा पूजा कोठामा, आमा टिभी सिरियलमा, छोरो वाट्सएपमा, बुहारी फेसबुकमा, ज्वाइँ विदेशबाट च्याटिङमा, छोरी नगरकोटतिर डेटिङमा, नाति ट्विटरमा, नातिनी युट्युबमा, बिरालो तकियामा, कुकुर ओछ्यानमा, मुसो भान्सामा, चोर भँडारमा।
वाह,
यसरी समाजलाई अलिकति यो उत्तर आधुनिक बन्ने नाउँमा अलिकति समस्याहरू देखिएका छन्।
यस्तै हुँदैछ। हो हो हो।
हामी
सिद्धेकै हो कि अझै पनि छन्?
मुक्तकको पाटोलाई चाहिँ सिद्ध्याउँ है त।
ओके, छन् भने त यो सुन्नै मजा आयो मलाई नि।
म शिक्षा क्षेत्रमा काम गर्छु
ओके, कहाँ के कस्तो कस्तो?
अनि आजकलका म पाठशाला नेपाल विद्यालयसँग सम्बन्धित छु। यो कलेजहरूको संस्था हिसान, त्यसको म उपाध्यक्षको रूपमा कार्य गर्छु र त्यहाँ पनि थुप्रै
ए त्यताको विज्ञप्ति पनि हान्नु भएको छ कि बचाउनु भएको छ त्यो चाहिँ?
थुप्रै समस्याहरू भेटिन्छन्।
ए
तपाईँलाई एउटा प्रसङ्ग सुनाउँ। एक दिन विज्ञान शिक्षकको क्लासमा गएको थिएँ, त्यसो त म भाषाको शिक्षक हो। पढाइसकेपछि अन्तिममा मैले केही प्रश्न सोधेँ।
विज्ञान शिक्षकले पढाइसकेपछि कि तपाईँले?
विज्ञान शिक्षक हुनुहुन्न थियो, उहाँको क्लास मैले लिएर अन्तिममा केही कुरा सोधेँ।
ए ए ए अँ
ल भाइ बहिनीहरू, आज हामीले प्राणीको बारेमा पढ्यौँ, अब भन त गाईले हामीलाई के दिन्छ? दुध सर। खसी बोकाले हामीलाई के दिन्छ? मासु सर। कुखुराले हामीलाई के दिन्छ? अन्डा सर। मैले सोधेँ गधाले हामीलाई के दिन्छ भन त? एकछिन घोत्लिएर उनीहरूले भने होमवर्क सर। यसरी उनीहरू हामीले जे सिकाउन चाहेका छौँ हामी उनलाई सामान्य देखेर आएका छौँ, उनीहरू हामीभन्दा फरक किसिमका बाठा भइरहेका छन्।
अँ
कस्ता बाठा म तपाईँलाई भन्छु। आजकलका छोराछोरीहरू कमाई बाउको खान्छन्, माया आमाको खान्छन् र मुवाई अर्कैको खान्छन्। हामी समग्र विषयहरूमा अभियानहरू गर्छौँ।
आहा आहा आहा
सिस्नुपानी नेपाल हामीले विशेष गरेर भ्रष्टाचार विरुद्धको अभियानहरू नेपाल सरकारका निकायहरूसँग मिलेर विगत 10 वर्षदेखि सञ्चालन गरिरहेका छौँ।
हो आहा
हामीले दुई थोपा हाँसो भन्ने एउटा अभियान चाहिँ विश्वका जुन जुन ठाउँमा नेपालीहरू पुगेका छन् र ती नेपालीहरू दुःखमा छन्, उनीहरूमा सचेतना भर्ने किसिमको योग, स्वास्थ्य र हास्य व्यङ्ग्य जोडेर हामीले अभियानहरू लिएर गएका छौँ र प्रथम पटक सिस्नुपानी नेपालले निःशुल्क कार्यक्रम उनीहरूको लागि पस्किएको छ।
आहा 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 ए ए ठिक छ सर।
हामी
अब यो मुक्तक अझै बाँकी छ होइन एक दुईवटा? अब यो बाहेक चाहिँ तपाईँसँग अर्को कविता पनि छ, हास्यव्यङ्ग्य कविता पनि भन्नुभएको छ, समय सकिन थाल्यो, त्यो कविता पनि सुनिहालौँ र।
ओके ओके त्यसो भए अलिक
अब यो तपाईँले जति शब्दबाट भन्नुहुन्छ नि, मैले बुझेको चाहिँ तपाईँको यसैबाटै प्रहार भइरहेछ। यो आज व्यङ्ग्य गर्ने दिन पनि हो होइन, तपाईँले यो व्यङ्ग्य गरेकैमा पनि बडो रोचक लाग्छ।
एकदमै
अर्को हास्य व्यङ्ग्य कविता पनि सुनौँ र हामी कम्तीको अन्त्य अन्त्यतिर जाउँला। अनि
ओके। हामी कहाँ अहिले एउटा यो नयाँ संस्कृति जन्मिएको छ, त्यो हो बोइलर संस्कृति।
ए
बच्चाहरू हेर्दाखेरि अलि विकसित, अलि आधुनिक देखिन्छन्, तर त्यो मान्छेपन अलि दुब्लाउँदै गएको हामी देख्छौँ।
हो हो,
हाम्रो प्रशासनिक नेतृत्व, हाम्रो सामाजिक नेतृत्व र हाम्रो राजनीतिक नेतृत्व, यो तिनवटै नेतृत्वहरू अलिकति बोइलरवादी हुँदै गएको जस्तो मलाई लाग्छ। त्यसैले एउटा
मोटाएको भन्दा पनि सुन्निएको होइन।
कविताको शीर्षक छ बोइलरले देश बोक्छ। लोकल कुखुराले जस्तो आँगन र करेसा चर्दैन, चल्लाको हुल बोलाएर बिस्कुन पनि छर्दैन, अरूकै इच्छाको शिकार बन्छ, आफ्नो कालगतिले कहिल्यै मर्दैन। ए साँच्ची तपाईँलाई थाहा छ बोइलरले सहवास गर्छ कि गर्दैन? बेडरुम र टोयलेट चिन्दैन, उड्नु त परै जाओस् यो त हिँड्दा पनि हिँड्दैन, सागपात खाँदैन दानाले अघाउँछ, मोटाउने इन्जेक्सन विदेशबाटै मगाउँछ। अचम्मको छ यो बोइलर, अरू थोक जेसुकै सिकाउनुहोस् केवल खान सिक्छ। तपाईँलाई थाहा छ बोइलर मरेपछि झन् छिटो बिक्छ। ठिक हाम्रा नेता जस्तै, ठिक हाम्रा नेता जस्तै बोइलर खान्छ, सुत्छ, उठ्छ, खान्छ, जति गुण लगाउनुहोस् कहिल्यै तिर्दैन, एकचोटि सहर पसेपछि गाउँ फिर्दैन, उगिरहन्छ आफ्नै सुली सुँघिरहन्छ। लबस्तरो बोइलर काली हो कि काले हो, तपाईँ बताउन सक्नुहुन्छ बोइलर पोथी हो कि भाले हो? परेवा भनेर किन्यो बोइलर पर्छ, परेवा भनेर किन्यो बोइलर पर्छ, वंश थाहा छैन कहाँबाट झर्छ, परेवै बनेर भाषण ठोक्छ, बास्नु पर्नेमा खोक्छ, तपाईँलाई पत्यार लाग्छ बोइलरले देश बोक्छ? यो एउटा हाम्रो नेतृत्वप्रतिको व्यङ्ग्य
अनि यो त यो नेतृत्व चाहिँ राजनीतिक नेतृत्व होस् या सामाजिक नेतृत्व होस्, जति पनि अकर्मण्य नेतृत्व छ तिनैलाई तपाईँहरूले व्यङ्ग्य गर्नुभयो है। यो खालको छ नेतृत्वको नाममा सुनिएको टाइपको होइन, खासमा देख्दाखेरि परिपक्व म्याच्योर्डै गर्ला कि भने जस्तो, तर त्यो हैसियत नभएको, भित्र गुदी नभएको।
हो। एउटा अनौठो अनुभव हामीसँग छ, अनौठो अनुभव हामीसँग छ।
अब समय सकिन लाग्यो, भन्नुहोस्।
यो चाहिँ साँच्चै नै जिम्मेवार को हो, कसले देश चलाउँछ भन्ने बारेमा हामीलाई ज्यादै नै अनौठो लाग्यो। एउटा सुन्नु होला।
ल एकदम छोटो आधा।
चुलो निप्छ, चोक बल्छ, पुच्छर ठडिन्छ, जिउ ढल्छ, फोहोरको बासनाले धरहराको खुट्टो गल्छ, मान्छेको बिउ रोप्दा पशु फल्छ, पशुपतिका गजुरमाथिका बाँदरहरूले हाँकेको देश हेरौँ कहिलेसम्म चल्छ।
वाह, धन्यवाद छ। मैले यति यहीँनिर रोकेँ। अब यो बारेमा मैले धेरै केही पनि डिस्क्राइब गर्न पाइनँ, समय सकियो आजको लागि।
धन्यवाद,
हस्, पुनः धन्यवाद।
धन्यवाद,
फेरि जुर्यो भने तपाईँको र मेरो मुठभेट अर्को पटक हुनेछ।
धन्यवाद।
हस्, उहाँहरू थियो सिस्टो पानी नेपालका महासचिव टङ्कराज आचार्य। आज गाई जात्राको अवसरमा हामीले हास्य व्यङ्ग्य के हो र हास्य व्यङ्ग्यले नेपाली समाज राजनीतिमा कस्तो प्रभाव पारेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।